ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
राजधानीका मसाज केन्द्रहरूमा अवैध रूपमा यौन व्यवसाय हुने गरेको पछिल्लो घटनाले पुष्टि गरेको छ। यसैबीच महानगरीय प्रहरी प्रभाग लैनचौरले यौन व्यवसायमा संलग्न भएको आरोपमा शनिबार साँझ ठमेल क्षेत्रका मसाज केन्द्र सञ्चालक र अन्य केहीलाई आफ्नो नियन्त्रणमा लिएको छ। Star health centre, Laligurans massage केन्द्र लगायत झन्डै दर्जनौं मसाज केन्द्रमा छापामारी सञ्चालक र सञ्चालिका सहित महिला पुरुष गरी 52 जनालाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको हो। प्रहरीको नियन्त्रणमा रहेकाहरूमध्ये 8 जना महिला र 4 जना पुरुष गरी 12 जनालाई थप छानबिनका लागि महानगरीय प्रहरी परिषद हनुमान ढोकामा लगिएको छ भने अन्यलाई छानबिन पश्चात अब उपरान्त यस्ता क्रियाकलाप नदोहोर्याउने शर्तमा छाडिएको छ। घटनाबारे जानकारी दिँदै महानगरीय प्रहरी प्रभाग लैनचौरका प्रहरी निरीक्षक तपन कुमार दाहालले मसाज सेन्टरहरूमा अवैध अवस्थामा फेला पारेकाले आफूहरूले नियन्त्रणमा लिई अनुसन्धान गरेको बताउनुभयो। साथै केहीलाई रङ्गे हात पक्राउ गरिएको पनि उहाँले जानकारी दिनुभयो।
त्यही हो, अधिकांश मसाज सेन्टरहरूमा चाहिँ त्यस्तो किसिमको अनैतिक कार्यहरू नै भएको अवस्थामै हामीले फेला पारेको हुनाले उनीहरूलाई कारवाहीमा हामीले पक्राउ गरेका छौँ। पक्राउमा चाहिँ अब धेरै त्यो मसाज सेन्टरका सबैलाई पक्राउ गरेको हुँदा लगभग कति 52-53 जना जति हामीले हिजो पक्राउ गऱ्यौँ। यो पहिलादेखि नै अब यो ठमेलमा चाहिँ मसाज सेन्टरमा वेश्यावृत्ति अरू यस्ता अनैतिक कार्यहरू हुन्छ भन्ने किसिमको जनगुनासो यहाँको पब्लिकहरूले पनि गरेको आधारमा र हामीले गोप्य सूचनाको आधारमा गरेका हौँ। योभन्दा अगाडि पनि।
तर घटनाका आरोपितहरूले आफूहरूलाई मसाज केन्द्रमा बस्दा बस्दै ल्याएको र आफूहरूले मसाज पनि नगरेको दावी गरेका छन्।
बस्दा बस्दा नै हामीलाई लिएर आयो होइन। अनि अरूको चाहिँ अब त्यो बहिनीहरूलाई 3-4 जना छुट्याएर केटीहरू गयो, उसको जोडीहरू चाहिँ त्यहाँ तलै नै छ। तर हामीले यस्तो मसाज गरेको पनि थिएन, आउँदाखेरि बस्दाखेरि त्यत्तिकै लिएर आयो।
हामीले के कि रेड ह्यान्ड पक्रिनु पर्यो कि गरेको समेत देख्नु पर्यो, फोटो खिच्नु पर्यो नि,
त्यहीको लागि त उहाँहरू अनि यहाँसम्म तपाईँहरूलाई आउनु छ।
प्रमाण देखाउनु पर्यो नि, मेन यहाँ प्रमाण देखाउनु पर्यो, त्यत्तिकै समाउन मिल्छ कि गरिरहेको देखाउनु पर्यो।
प्रमाण देखाउनु सक्नु पर्यो होइन। अहिले भेटेकोमा।
रहरले होस् या बाध्यताले होस्, बेरोजगारीका कारणले होस् या गरिबीका कारणले होस्, राजधानीका विभिन्न क्षेत्रहरूमा अवैध रूपमा यौन व्यवसाय हुने गरेका छन्। प्रहरीको अग्रसरतामा पटक पटक यस्ता क्षेत्रमा छापा मारिएको भए पनि राज्यको व्यवस्थाका कारण यस्ता क्रियाकलापमा कुनै नियन्त्रण हुन सकेको छैन। अझै भन्नुपर्दा दिन प्रतिदिन यस्ता क्रियाकलापहरू बढ्दै गएका छन्। यसले एकातिर हत्या, हिंसा र लुटपाटको घटना बढ्दै जान सक्ने देखिन्छ भने अर्कोतिर HIV एड्सको पनि समस्या बढेर जान सक्ने देखिन्छ। हत्या, हिंसा, चोरी र लुटपाटका घटनामा तथ्यसहित सार्वजनिक गर्न सजिलो हुने भए पनि यौन व्यवसायका सम्बन्धमा प्रमाणसहित सार्वजनिक गर्न निकै कठिन पर्छ। साथै दोषी र निर्दोषी छुट्याउन पनि निकै गाह्रो पर्ने देखिन्छ। तसर्थ सरकारले कि त यस्ता अवैध व्यवसाय पूर्ण रूपमा बन्द गराउन सक्नुपर्छ कि त यौन व्यवसायलाई कानुनको दायरामा ल्याएर मर्यादित र व्यवस्थित बनाउनु पर्छ। अन्यथा यसले भविष्यमा ठूलो दुर्घटना निम्त्याउनेमा दुई मत छैन। Sanjeev Bagale, ANA.com.np।